नमस्कार सम्पूर्णमा। म आज यो रेन एन्ड रोडको केही दृश्यहरू देखाउँदैछु। हाम्रो मध्य पहाडी जिल्लाहरूमा, मध्य पहाडी ठाउँहरूमा यस्तो खालको समस्या देखिन्छ। बेसरी बर्सात भएको छ, अब बर्खा सिजन पनि सुरु भइरहेको छ र यस्तो छ यो पहाडी बाटोमा जहाँसुकै यो बाटोहरू यसरी बिग्रिएको छ। नाली राम्रोसँग नबनेको कारणले गर्दाखेरि र कुनै पनि बेला यो बाढी पहिरो भएर यो बाटोहरू थुनिन्छ कि भन्ने समस्या जहाँसुकै आउन सक्छ। हामी आज घिरिङबाट भिमातर्फ जाँदैछौँ। यो मध्य पहाडको यी डाँडाकाँडामा पानी परिरहेको बेलामा यसरी जताततै भल बगिरहेको छ। हेर्न सक्नुहुन्छ, रातो माटो, चिप्लो बाटो, पुरै एकदम कस्तो खालको छ। यस्तोमा यो बाइकहरूमा हिँड्न अत्यन्त गाह्रो हुन्छ र एकैछिन मात्रै, लगभग आधा घन्टा मात्रै परेको पानीले जहाँसुकै पानी नै पानी भएको छ। यस्तै छ हाम्रो मध्य पहाडको बाटोको अवस्था। अब बर्खा सिजन सुरु हुँदैछ र यो बर्खा सिजनमा बाटोमा यात्रा गर्दाखेरि अत्यन्त ध्यान दिनुपर्छ। जङ्गलको बाटो, यी पहिरो खसिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अघि भर्खर यहाँ पहिरो थिएन, यहाँ रोड कन्स्ट्रक्सनको कामहरू हुँदै गर्दाखेरि पहिरो गएको छ। बाटोबाटै पुरै भलहरू बगिराखेको छ। अब यस्तो भलले खोल्न थाले पछाडि यो बाटो कति दिन रहने होला, हेर्नुहोस् त कस्तो छ। एकदम पानी परिराखेको छ, बाटोभरि भल दौडिराखेको छ। ल हेर्नुहोस्, यहाँ त पुरै भलले यो बाटो नै कहाँको बाटो कहाँ पुर्याइदिइसकेको छ। अब हामी जानुपर्ने यही बाटोबाट हो, कसरी जाने ल हेर्नु। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको मध्य पहाडी क्षेत्रमा अब बर्खा सिजन आउँदाखेरि अत्यन्त ध्यान दिएर मात्र यात्रा गर्नुहोला र वेदर फोरकास्ट हेरेर हिँड्यो भने हामी धेरै हदसम्म, अहिले त एकदम पर्फेक्टली काम पनि गर्दैछ यो वेदर फोरकास्टले, हाम्रो यात्रालाई केही सहज बनाउन मद्दत गर्छ पक्का पनि। ल हेर्नुहोस्, यस्तो खालको बाटोमा रातो माटो हुन्छ, त्यही माथि चिप्लो हुन्छ र अलिकति बलियो खालको साधन भएन भने यात्रा गर्न पनि अत्यन्त गाह्रो हुन्छ। हेर्नुहोस्, यो बाटो हो कि खोला हो कि तलाउ हो कि के हो जस्तो छुट्याउनै गाह्रो हुने बनेको छ। तैपनि यात्रा गर्नु नै छ, हामी यात्रा गरिरहेका छौँ। अब हामी गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। भिमात पुगियो। Thank you so much for watching. Thank you.